हाम्रो समाजलाई राम्रो कुराहरू पचाउन नसक्ने अवस्था हुन्छ। हाम्रो समाजमा के हुन्छ भनेपछि पहिला कुनै केही कुराको पनि मतलब नगर्ने, कसैले राम्रो काम गरिरहेछ, कसैले कसैको उद्धार गरिरहेछ भनेपछि त्यहाँ रिस डाहा गर्ने, हामी पनि गर्न सक्थ्यौँ, यो मान्छे पैसाको लागि गर्दैछ, भ्युजको लागि गर्दैछ, उसलाई युज गर्दैछ, उसको फाइदा लिँदैछ भनेर त्यसा अन्य अन्य कुराहरू उहाँको घरमा लगायत समाजमा सोसल मिडियामा फैलाएर रिस डाहा गर्ने गर्छ र खुट्टा तान्ने प्रवृत्ति गर्छ। किन भनेपछि पहिला भोजराज थापा बैतडीमा आउनुभन्दा पहिले बहिनी पहिले नै काठमाडौँ गइसक्नु भएको थियो, पहिले नै कसैले किन उद्धार गर्नु भएन त? फुपू कहाँ हुनुहुन्थ्यो त्यतिखेर? फुपूले किन पढाउनु भएन त? उहाँको फुपू अङ्कल कहाँबाट आउनुभयो त? पहिला कहाँ हुनुहुन्थ्यो त उहाँ? किन उहाँले उसको लागि सोच्नु भएन? कल्पना बहिनीको लागि किन सोच्नु भएन? र किन अरूले जो कुरा काट्दै हुनुहुन्छ उहाँहरूले किन हेर्नु भएन त कल्पना बहिनीलाई? कल्पना बहिनीलाई पहिला ल्याउनु भयो काठमाडौँ ल्याएर गीत रेकर्ड गरेर सबै कुराहरू गरेर त्यसपछि उहाँले फेरि पनि तपाईँहरूले किन बैतडी पुगाउनु भयो त? किन बैतडी कल्पना बहिनीलाई फेरि पुरानै स्थितिमा राख्नुभयो त? किन उहाँको घरमा तपाईँले धारा थिएन, टोयलेट थिएन, त्यो कुराहरू हेरिदिनु भएन त? उहाँको बुवालाई किन सहयोग गर्नु भएन त? ती सबै कुराहरू यथावत रूपमा यो भिडियोमा रहेको छ। भिडियो लास्टसम्म हेर्नुहोला। र त्यो भनेको भोजराज थापाले गर्नुभएको छ, अर्जुन सापकोटाले गर्नुभएको छ। उहाँको मन, उहाँको सोच विचार राम्रो भएकाले उहाँले सहयोग गर्नुभएको छ र यसै गरी सहयोग गर्नलाई उहाँले काठमाडौँ ल्याउनु भएको थियो। त्यो कुरामा तपाईँहरूले विवाद गर्नु नराम्रो पक्ष हो। त्यही भएर कसैले पनि कुरा काट्न, विवाद गर्नु उहाँको छोडिदिनुहोस्। भोजराज थापा भनेको महान मान्छे हुनुहुन्छ, महान व्यक्ति हुनुहुन्छ। र अर्को कुरा, यत्तिका मिडियाकर्मीहरू छन् नेपालमा, यत्तिका धनी पुँजीपतिहरू मान्छे छन्, तर सोच विचार भनेको कसैको छैन। जब मान्छे कसैले कसैलाई सहयोग गर्छ, सपोर्ट गर्छ, अगाडि पुगाउनु खोज्छ, त्यसपछि जसले प्रवृत्ति गर्नुहुन्छ तपाईँहरू के कुरा गर्नुहुन्छ, तपाईँहरू के भिडियो बनाउनुहुन्छ, के विवाद उठाउनुहुन्छ भोजराज थापाको बारेमा? भोजराज थापा कहाँको मान्छे, कहाँबाट कहाँ आएर उहाँ यति राम्रो काम गर्नुहुन्छ। तपाईँहरू उहाँलाई चाहिँ भोजराज थापाले युज गर्यो आफ्नो भ्युजको लागि, कसैले पनि गर्छ, आफ्नो पैसाको लागि गर्छ, पैसा कमाउँछ, आउँछ त्यसबाट, भ्युजबाट पैसा आउँछ, भिडियोबाट पैसा आउँछ, सबै कुराहरू आउँछ। तर पैसा कहाँ लगाउँदैछन् त भोजराज थापाले, कसको लागि लगाउँदैछन्, त्यो कुराहरू तपाईँले हेर्नुहुन्छ? कहिले हेर्नु भएको छ, जान्नु भएको छ? तपाईँहरूको पनि उसमा भ्युज आउँछ। तपाईँहरू यिनै भिडियो बनाएर यस्तै भिडियोहरूको विवाद उठाएर तपाईँ कमाउनुहुन्छ, त्यो पैसा उहाँलाई दिनुहुन्छ? कल्पना बहिनी जस्ता अरूलाई दिनुहुन्छ तपाईँ? दिनुहुन्न नि। हो, त्यही कुरा फरक छ भोजराज थापा र तपाईँमा, पत्रकारहरूमा। तपाईँ त्यही भएर विवादमा छोडिदिनुहोस्, राम्रो कुरालाई पछि लिनुहोस्, राम्रो कुरा कोही काम गर्दैछ भनेपछि त्यसलाई सपोर्ट गर्नुहोस्। र फुपू लगायत सबैलाई त्यही आग्रह हामी गर्न चाहन्छौँ कि तपाईँ राम्रोसँग उहाँलाई पढाउनुहोस् र उहाँको भविष्य राम्रोसँग कोरिदिनुहोस् र तपाईँको जिम्मा रहेको छ। ती सबै कुराहरू काठमाडौँमा राम्रो तरिकाले गरिदिनुहोस्। र आगामी दिनको पनि शुभकामना छ बहिनीलाई, भविष्यको पनि शुभकामना छ, राम्रो होस् कल्पना बहिनीको। त्यस्तै गरी आगामी दिनहरूमा पनि भोजराज थापा दाईलाई बिन्ती गर्न चाहन्छु कि यस्तै गरी अरूको कुराहरू नसुनेर अझै सहयोग गर्नुहोस् भोजराज थापा दाई, अझै तपाईँहरू समाजसेवा गर्नुहोस् होइन, राम्रो हुनेछ, तपाईँको राम्रो हुनेछ, सधैँ नै तपाईँलाई राम्रो दिनेछ। खुट्टा तान्नेहरूले तान्नुहोस्, तर तपाईँको राम्रो हुनेछ दाई, यही भन्न चाहन्छु। विवाद टुङ्गिएको छ, अन्त फुपूले पढाउने भनेर फुपूले जिम्मा लिँदै हुनुहुन्छ। हेर्नुहोस् यो भिडियो।
म भेट्न आउँछु, त्यो मलाई चाहिँ नरोक्नु।
आउनु होइन, हामी पनि आउँछौँ नि। त्यस्तो रोक्ने कुरै हुँदैन, तपाईँ मात्रै होइन, भेट्ने ऊ भने कलाकारहरूलाई भेट्न चाहियो भन्ने टाइमले भेटिन्छ, त्यो ठुलो कुरै भएन नि।
अनि नानी पनि मलाई भेट्न आउनुपर्छ बेला बेलामा, हुन्छ? अनि अब अर्को कुरा, बहिनीको भविष्यका लागि बहिनीले पढ्नुपर्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ। निष्कर्ष यही भयो कि अब दर्शकहरू सबैलाई जानकारी दिउँ, होइन सर?
हजुर।
फाइनली निष्कर्ष, बहिनी कल्पना काठमाडौँ बस्छिन्, आफ्नै फुपूकोमा बस्छिन्, फुपूले पढाउनुहुन्छ।